बिरु सर, मेरो श्रीमती गाउँदेखि नै दुईटा बाबुलाई छोडेर ओछ्यानमै छोडेर फरार भइदिएको सर। अनि मेरो बुढीले खोजिदिनु पर्यो, हिरा कुमारी दमैनी हो सर।
दर्शकवृन्द, यति बेला हामीसँग धन कमाउन विदेश गएका एकजना नेपाली युवा मिडियामा आउनुभएको छ। हामीसँग रहनुहोला। भन्नुहुन्छ बिरु सर, मेरो श्रीमतीले अत्यन्तै धेरै पैसा लगेर अहिले अर्कै परपुरुषसँग गइन्, न घरमा आइन्, न घरमा बसिन्, न छोरा दुईटा छोरा सम्हालेर बसिन्, दुवैवटा छोरा छोडेर र 4-5 लाख रुपियाँ पैसा लगेर श्रीमती फरार भएकी छिन् भन्दै विदेशबाट श्रीमान रुँदै बिरु लिम्बूको मिडिया हिट टिभी नेपालमा आउनुभएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ, हामीसँग रहनुहोला। भाइ नमस्कार।
हजुर सर, नमस्कार सर।
हजुरको शुभ नाम भन्नु त हाम्रो दर्शकहरूलाई।
राजु परिवार हो सर।
राजु भाइ, कुन देशबाट तपाईँ आज कन्ट्याक्टमा आउनुभएको छ बिरु लिम्बूको मिडिया हिट टिभी नेपालमा भन्नु त?
म साउदीदेखि हो सर, साउदीदेखि।
साउदीबाट तपाईँ बोल्दै हुनुहुन्छ, प्रत्यक्ष मसँग बोल्दै हुनुहुन्छ। खास तपाईँको पीडा के भयो भाइ? साउदीबाट तपाईँ मसँग प्रत्यक्ष जोडिनु भएको छ, कुराकानी गर्नुभएको छ मिडियामा, किन आउनुभयो? सबै कुरा सुनाइदिनु न।
सर, मेरो चाहिँ घरदेखि चाहिँ बच्चा छोडेर बुढी फरार भएको हो सर।
हजुर।
अनि मेरो कन्ट्याक्टमा नि नआएको, अनि एउटा उसको घर परिवारको कन्ट्याक्टमा नि नआएको सर। अनि त्यसले गर्दा चाहिँ अब बच्चाहरू नि बिलर परिरहेछ सर।
हजुर।
अहिले म पनि अब धन कमाउनुको लागि अब परदेश आएको हो सर।
हजुर।
त्यसैले गर्दा चाहिँ सर अब यो चाहिँ अब जस्तो गरेर भने अब यो धेरै दिन भयो सर, अब यस्तो गर्दै अब 4-5 चोटि भयो सर, अब घरदेखि छोड्दै अनि एक दुई महिना हराउँदै अनि फेरि एक दुई महिनामा घर जाने गर्ने सर।
हजुर।
अनि त्यसैले गर्दा चाहिँ यो लास्ट नै अति नै भयो सर मलाई। अनि त्यसले गर्दा मैले जस्तो गरे पनि अब मिडियम लाएर पनि खोज्नु पर्यो भनेर चाहिँ अब तपाईँसँग अब यसो केही कुराहरू राखौँ भन्ने कुरा हो सर।
तपाईँको श्रीमतीको शुभ नाम भनिदिनु न, हाम्रो दर्शकले हेरिराख्नु भएको छ यति बेला।
हिरा कुमारी दमैनी हो सर।
हिरा कुमारी दमैनी। नेपालको जिल्ला कहाँ हो?
हजुर।
जिल्ला, गाउँपालिका, पालिका कुन ठाउँबाट हराउनु भएको अहिले?
पुठा उत्तर गङ्गा गाउँपालिका हो सर, पुठा उत्तर गङ्गा गाउँपालिका।
हजुर।
रुकुम।
हजुर।
रुकुम 6 नम्बर वडा मयाङ हो सर। मेरो घर चाहिँ उसको पनि त्यही पुठा उत्तर गङ्गा गाउँपालिका वडा नम्बर 1 मै पर्छ सर, मैकुट भन्ने ठाउँमा हो सर।
हजुर।
त्यहाँबाट चाहिँ फरार भएको सर। अब मैले यहाँदेखि पैसा पठाएँ सर। पैसा पठाएको चाहिँ तपाईँको यहाँदेखि मैले 9.5 लाख पठाएँ होइन सर।
हजुर।
अनि 9.5 लाख पठाइसकेपछि तपाईँको 3,50,000 चाहिँ मेरो हिसाबमा देखाइदिएको सर। अनि अर्को चाहिँ खै कहाँ हालेको के गरेको अब मलाई यस्तो पत्तो छैन सर। अब मलाई केही नै कुरा छैन सर, त्यो कहाँ लगेको के गर्यो त्यो हिसाबमा देखाएको सर।
कति लाख रुपियाँ पैसा पठाउनु भएको थियो तपाईँको श्रीमतीलाई भाइ, राजु भाइ?
मैले यहाँदेखि चाहिँ 9.5 लाख हो सर।
9.5 लाख रुपियाँ?
हजुर सर, 9.5 लाख रुपियाँ पठाएको सर।
9.5 लाख रुपियाँ पठाएकोमा कति हिसाब किताब देखायो, कति देखाएन?
हजुर चाहिँ 2 वर्षमा मैले यहाँदेखि टोटल्ली 9.5 लाख रुपियाँ पठाएको सर। अनि 9.5 लाखमा 3,50,000 चाहिँ मेरो हिसाबमा देखायो सर है।
हजुर।
अनि गाउँमा नि ऋण तिर्नु थियो सर। अनि त्यो मान्छेसँग नि कन्ट्याक्ट गरेर 3.5 लाख तिर्ने बेला चाहिँ मसँग कन्ट्याक्ट गरेर उताको साहुसँग नि कन्ट्याक्ट गरेर मलाई यति यति दिएँ भनेर भन्नु सर। अनि उहाँको चाहिँ मलाई उनी देखाइदिएन, हिसाब देखाइदिएन सर।
नेपालमा साहुलाई तिरेको ऋण पान केही हिसाबै देखाएन श्रीमतीले, हिरा कुमारी दमैनीले?
हजुर सर, 3,50,000 चाहिँ देखायो। अनि अरू चाहिँ देखाइन सर।
6 लाख रुपियाँ देखाएन?
हजुर सर।
6 लाख रुपियाँ कहाँ हालिस्, के गरिस् त, त्यसको पनि हिसाब किताब देखाउनु पर्यो, नत्र पैसा ब्याङ्क ब्यालेन्स गर्नु पर्यो। दुईटा छोरा छ अथवा घर परिवार छ भनेर तपाईँले भन्दाखेरि के भन्नुभयो हिरा कुमारी दमैनीले?
नै सर, त्यहाँबाट चाहिँ मेरो कन्ट्याक्टमा नि नआउने सर। यतादेखि अब रिचार्जहरू पठाइदिन्थेँ मैले साउदीदेखि नै।
हजुर।
अनि चाहिँ ऊ चाहिँ अनमा आउने सर, अनमा आएर मैले फोन गर्दा नि रिसिभ नगर्ने, फोन काटिदिने, अनि उतादेखि नि फोन नगर्ने, अनमा हुने सर, तर मसँग कन्ट्याक्ट नहुने सर।
अनि ससुरालीमा जानकारी गराउँदा सालोहरूले अनि जेठानहरूले, सालीहरूले के भन्नुहुन्छ?
त्यस्तो सर, अब जेठान चाहिँ साउदी नै हुनुहुन्छ।
हजुर।
अनि जेठानसँग नि कुरा भइरहन्छ के अरे, अब आजभोलि चाहिँ कुरा नभएको, अब बहिनीले त्यस्तो गरेर हिँडिसकेपछि हामीले के मुखले अब ज्वाइँसँग बोल्ने भनेर चाहिँ मेरो फोन नि रिसिभ गर्नुहुन्न। सालासँग चाहिँ हिजो अस्तिको दिन चाहिँ फोन भएको थियो, अनि हिजो नि फोन भएको थियो सालासँग चाहिँ।
सालो भाइले के भन्नुभयो, के भन्दै हुन्छ, कहाँ छ त दिदी, पैसा लगेर कोसँग गयो, कता गयो भनेर के भन्दाखेरि के भन्नुहुन्छ?
साला चाहिँ बुर्तिबाङ जानुभएको थियो अरे, उयो के अरे खसी बिक्री गर्नको लागि बुर्तिबाङ जानुभएको थियो अरे। अनि बुर्तिबाङबाट आउने बेला चाहिँ उसको बुढीको मम्मीको वृद्ध भत्ता भन्छन् कि रानी भत्ता भन्छन् होइन सर?
हजुर, वृद्ध भत्ता।
अनि हजुर सर, त्यो पैसा चाहिँ 8,000 आएर रहेछ। अनि त्यो 8,000 आइसकेपछि त्यो पैसा लगेर चाहिँ फरार भएको रहेछ। अनि त्यहाँ आएर अब अत्तुपत्तु नहुने सर। अब गाउँमा चाहिँ भन्ने कुरा चाहिँ अब कुनैले चाहिँ अब बिहा गरेर गयो भनिदियो, अनि कुनैले चाहिँ अब खै कहाँ छ अझसम्म अत्तुपत्तु छैन भन्ने कुरा भयो सर। अनि त्यसले गर्दा चाहिँ म अब जस्तो गरेर पनि अब मेरो हिसाब किताब पाऊँ भनेर चाहिँ अब मिडियमतिर यसो सूचना दिउँ भनेर सर।
नानी बाबु को को हुनुहुन्छ घरमा? तपाईँ र हिराकुमारीबाट, हिराकुमारी दमाइनीबाट र तपाईँबाट जन्मेका नानी बाबु को को छन् घरमा? कति छन्?
बाबुहरू दुईटा छन् सर, एउटा 9 वर्षको, एउटा 7 वर्षको सर।
भनेपछि दुई दुईवटा बाबुहरू रहेछन्। तपाईँ पनि अब 50-60 डिग्रीको घाममा साउदी गएर धन कमाएर पठाउँदै हुनुहुन्छ। के पुगेन अरे हिराकुमारी दमाइनीलाई, तपाईँको श्रीमतीलाई?
खै सर, अब के भन्नु र, पैसा भएर मात्ति आयो कि धेरै माया भएर मात्ति आयो कि सर, अब थाहा भएन सर।
सुखमै राख्नु भएको थियो राजु भाइ श्रीमतीलाई?
सर, म उनीहरूको लागि चाहिँ मैले यता साथीहरूसँग नि कुरा गर्ने बेला अनि मैले यस्तो यस्तो गरेकै हो भनेर सर, मैले घर परिवारको लागि या त अब पैसा नपुगे पनि या त मेरो खुन बेचेर भए पनि म मेरो घर परिवारले खुसी राख्छु भनेकै थिएँ सर। अनि भएन भने मेरै किडनीहरू बेचेर भए पनि म घरमा खुसी राख्छु भनेर यतिसम्म भनेको थिएँ सर।
अनि
अब खै लास्टमा के भयो मलाई नि केही थाहा छैन सर। अब कुन तरिकामा हिँड्यो, कुन बाटोमा हिँड्दा हिँड्दै कुन बाटोमा गएर त्यो ठेस लाग्यो सर, मलाई नि थाहै छैन सर। अब
श्रीमतीले योभन्दा अगाडि तपाईँलाई त्यस्तो केही श्रीमतीलाई तपाईँले केही नराम्रो गाली गलौज गर्नुभएको थियो यसो हिराकुमारी दमाइनीलाई?
नै सर, त्यस्तो त थिएन। म साउदी आएको नै अब 2 वर्षसम्म अब तपाईँको केही नै थिएन। तपाईँको लास्टमा उसको बुवा बित्नुभयो, अनि बुवा बित्ने बेला चाहिँ त्यहीँबाटै चाहिँ बुवा बितिसकेपछि उसको बुवा बित्नुभयो। अनि उसको बुवा बितेकोबाट नै मलाई सम्पर्क अलिअलि अब सम्पर्क भेन हुँदै गयो सर। अनि त्यहाँबाट जेठको 3 गते मैले पैसा पठाइदिएँ एउटा एक ठाउँ हुकाम भन्ने ठाउँमा चाहिँ मेरो गाउँदेखि पर हो, 5 नम्बर वडामा हो सर। अनि त्यो हुकाममा पैसा तिर्नु थियो।
हजुर हजुर।
अनि मैले यहाँदेखि नेपालको जेठको 1 गते मैले यहाँदेखि पैसा पठाएँ सर है। त्यो पैसा चाहिँ धेरै नै होइन, 25,000 पैसा पठाएँ सर त्यहाँ ऋण तिर्नको लागि। अनि मैले भनेको अब अलिकता घर खर्ची बनाऊ, अलिकता उता ऋण तिरेर राख, अहिले चाहिँ यति छ, अनि पछि फेरि पठाउँछु, अनि फेरि देउला नि भन्ने कुरा गरेँ। अनि उसले हुन्छ भन्यो, अनि हुन्छ भनेर 2 गते चाहिँ माइतबाट आयो सर। अनि माइतबाट आइसकेपछि तपाईँको बच्चाहरूसँग आएर त्यो पैसा 2 गते नै निकालेछ। अनि 2 गते नै निकालिसकेपछि त्यो पैसा लिएर चाहिँ 2 गते निकालेर पैसा लगेर चाहिँ त्यसको दिन मसँग नि सम्पर्कमा आएन सर। अनि त्यसले गर्दा बच्चाहरू चाहिँ राति सुतेकै छोड्या रहेछ, कति बेला उठेर गएको हो थाहा भएन। 3 गते फरार भयो सर है।
ए भनेपछि ओछेनमै दुईटा बाबुहरूलाई ओछेनमै सुताएर तपाईँ उता साउदीमै, तपाईँलाई पनि साउदीतिरै, तपाईँलाई पनि थाहै नदिकन ओछेनैबाट उनी श्रीमती फरार भइन्।
हजुर सर, हजुर सर, त्यस्तो गरेर फरार भइदियो। अनि मैले पछि यताउता गर्दा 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 यताउता साथीहरूसँग कन्ट्याक्ट गर्दा गर्दा चाहिँ कन्ट्याक्टमा आयो सर है। अनि कन्ट्याक्टमा आयो, कन्ट्याक्टमा आइसकेपछि फेरि म घर जान्छु भन्नु सर। अनि घर जान्छु भनेर मैले पैसा हालिदिएँ, यो के भन्ने सुनिता बोहराको नाममा 10,000 रुपियाँ खर्च पठाइदियो, म घर जान्छु भने भन्नु होइन सर।
हजुर हजुर।
अनि सुनिता बोहराको नाममा 10,000 रुपियाँ पठाइदिएँ। अनि त्यो पैसा पनि लगेर पनि घर गइरहेको छ सर है। अनि लास्टमा मैले उसको बहिनीसँग यताउता कुरा गरेर अब म मिडियममै जान्छु, अब यस्तो अब बच्चाहरू छोडेर बिचल्ली पारेर गयो भन्ने कुरा गर्ने बेला फेरि उसको मम्मीदेखि 10,000 रुपियाँ मागेको रहेछ सर है। अनि त्यो 10,000 रुपियाँ लगेर गयो, अनि घर गयो। घर गएर फेरि लास्टमा फेरि एक महिना जति बस्यो सर है घरमा, मेरो घरमा होइन उसको माइतमा बस्यो सर।
अनि
अब मैले भनेको घरमा आइजाऊ, घर व्यवहार हेरेर बस, तिमी किन यस्तो गर्छौ, बाबुहरूको भविष्य हेर, बाबुहरूको पढाइ हेरिदेऊ भन्ने कुरा गरेँ मैले। अनि पछि त्यसले भन्यो मलाई अब तिमी नआउन्जेलसम्म चाहिँ यतै बस्छौँ, अनि यतै बसेर अब तिमी आयो भने जाउँला भन्ने कुरा गर्यो सर। अनि कपडाहरू सबै त्यहाँदेखि कपडाहरू लत्ताहरू सबै उठाएर लगेको रहेछ सर। त्यसको म उतादेखि घरदेखि नै फोटो हालिदिएका छन् सर। म तपाईँलाई नि यो फोटो पनि पठाउन सक्छु सर, मैले कपडाहरू लगेर गएको नि।
हुन्छ, ठिक छ, सबै पठाउनु होला प्रमाणहरू।
हजुर सर। अनि त्यहाँबाट लास्टमा चाहिँ मैले भनेको अब किन माइत मात्रै बच्चोस्, माइत मात्रै बच्चोस् भन्ने कुरा गर्ने बेला गाउँबाट नि धेरै नराम्रो नराम्रो कुरा पनि सुने सर है। तर मैले त्यस्तो नराम्रो कुरा सुने पनि मैले केही नै भनेको थिइनँ सर। ठिकै छ, अब मेरो आँखाले हेरेको नि होइन, मैले झ्याप्पै मेरो खुट्टाले भेटेको नि होइन, ठिक छ। अब मान्छेहरूको कुरा त अब सबैले अब घर व्यवहार बिगारिदिने त अब हजारौँ हुन्छन् भनेर मैले केही कुरा नि सुनेको थिइनँ क्या सर। अब तर लास्टमा यस्तो गर्दा त अब यो कुरा नि साँच्चै नै रहेछ जस्तो पनि लागिरहेछ क्या सर मलाई।
ऊ कोसँग फरार भयो त? फरार भएको व्यक्तिको पहिचान गर्न सक्नुभयो तपाईँहरूले? कोही त्यस्तो शङ्का गर्नु भएको छ?
अब त्यहाँ चाहिँ गाउँबाट चाहिँ सर एउटा उसकै गाउँभन्दा उतापट्टि छैन सर, त्यसको नाम चाहिँ मलाई थाहा छैन। त्यो पनि हाम्रै जातको हो, अब त्यो हाम्रै दाइ भाइ पर्छ। अनि त्योसँग गएको नि भन्ने कुरा नि सुनिरहेछ सर। अनि फेरि यो एउटा ड्राइभरसँग गएको भन्ने कुरा पनि सुनिरहेछ।
ओहो हो।
त्यसले गर्दा सर अब के कस्तो अब यताउता गरेर अब खोस्टा लास्टा गरिदिनु पर्यो सर। अब के कस्तो हुन्छ अब
खोज्नु पर्यो, खोज्नु पर्यो। विवाह दर्ता गर्नु भएको छ, नानीको पनि जन्म दर्ता होला। खोजेर अब तपाईँको श्रीमती फर्केर आइहाल्यो भने त तपाईँ दुवैजना के अरे मिलेर बस्नु होला। दुईवटा बाबु रहेछन् राजु भाइ, भर्सक मिलेको राम्रो, मिलेर बस्नु होला है, नछुट्टिनु होला। हामी यही तपाईँलाई अन्तिम सन्देश दिन चाहन्छौँ। राजु भाइ, अहिले तपाईँ साउदीमा हुनुहुन्छ, धन कमाउन साउदीमा धन कमाइराख्नु भएको छ, 50-60 डिग्री 55 डिग्रीको घाममा पसिना बगाएर। श्रीमतीले यसरी पीडा दिँदा, श्रीमती घरिघरि फरार हुँदा, कता कता कुदिरहँदाखेरि धेरै पीडा हुन्छ होला है तपाईँहरूलाई जिन्दगीमा।
हजुर सर। हजुर सर, पीडा त किन नहुने र सर। म यहाँ कम्पनीसँग नि सर बिहान बिहान नि मैले रोइ रोएर पनि म कम्पनीमा नि कुरा गरेँ, तर कम्पनीले अझसम्म नपठाएको कारणले गर्दा अब मिडियामा ल्याउँ भनेको सर। अब मेरो बच्चाहरू उता छोडेर गयो केही भएन सर, तर मेरो बच्चाहरू पाप भयो सर। म मेरो बच्चाहरूलाई चाहिँ घर गाउँमा हुने बेला नि मेरो बच्चाहरूको लागि चाहिँ म धेरै हुने क्या सर। अब बच्चाहरू चोट लाग्यो अनि भोक लाग्यो भने मेरो छोराहरूको त्यस्तो खाने मन लागेकोहरू मैले जे खाने भने नि मैले पुर्याइदिएकै थिएँ सर है। अहिले चाहिँ अब मसँग कन्ट्याक्ट नभएको नि अब जेठदेखि नै अब कन्ट्याक्ट नभएको हो सर बच्चाहरूसँग नि। अब कहिलेकाहीँ अब बिच बिचमा चाहिँ एक दुई आखर चाहिँ बोलेको हुन्छु सर। अब त्यो पनि अब लगातार बोल्न नि पाइन्न अब।
राजुभाइ, कार्यक्रमको लगभग लगभग हामी अन्तिममा छौँ। अन्तिममा तपाईँको हराइरहेकी श्रीमतीलाई, ओछेनैबाट दुईटा बाबु छोडेर जाने श्रीमतीलाई, हिरा कुमारी दमैनीलाई के भन्न चाहनुहुन्छ कार्यक्रमको अन्तिममा भाइ?
सर अब दर्शकहरूले चाहिँ अब जस्तो गरेर पनि अब सेयरहरू गरिदिएर ऊ जहाँ छ त्यहाँसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। अनि भेटेर सर अब के गर्नु सर, अब भेटेर चाहिँ लास्टमा चाहिँ अब के गर्ने, अब ठिकै छ, अब एक्लै छ, साथीहरूकोमा गएको केही भयो भने ल ठिक छ सर, आओस् बालबच्चा स्याहारेर बसोस् सर। त्यस्तै अब नराम्रो नराम्रै काम गरेर गएको भए त सर अब गाह्रो नै त होला नि। अब मेरो हिसाब गरिदिएला सर। अब मेरो नागरिकता अनि मेरो परिचय पत्रहरू पनि उसले बोकेर हिँडेको छ अरे सर। अब त्यही त, अनि मेरो परिचय पत्रहरू देला अनि नागरिकताहरू देला अनि विवाह दर्ता छ सर। अब विवाह दर्ताले अब म जहाँ गएँ नि लड्न सक्छु सर, विवाह दर्ता छँदैछ मसँग होइन सर।
हो, ठिक छ राजुभाइ, ढुक्कसँग बस्नुहोला।
त्यही त।
बिरु लिम्बूको मिडिया हिट टिभी नेपालबाट पनि तपाईँको कुरा हामीले प्रसारण गरिदिइरहेका छौँ र यो भिडियो धेरैभन्दा धेरै सेयर पनि तपाईँले गर्नुहोला। कार्यक्रमको अन्तिममा छौँ, अपडेट गर्दै हामीसँग रहनुहोला।
हजुर।
अनलाइनबाटै तपाईँले अन्तर्वार्ता दिँदै गर्नुहोला। तपाईँसँगै हामी रहनेछौँ। तपाईँको श्रीमती अन्तिमसम्म नभेटुन्जेलसम्मको लागि हामीसँग अनलाइनैबाट भए पनि अन्तर्वार्तामा रहनुहोला, आफ्नो कुराकानी सेयर गर्नुहोला है भाइ।
हजुर सर, हजुर।
ल, भर्सक ढुक्क बस्नुहोला, मिलेर बस्नु।